अब बिहेमा 50 ग्रामभन्दा बढी सुन र 500 बढीको उपहार दिन नपाइने। बिहे गर्दा चर्को रूपमा सुन, गर-गहना, दाइजो दिनुपर्ने विकृति न्यूनीकरण गर्न गृह मन्त्रालयले नयाँ व्यवस्था गर्न सुरु गरेको छ। बिहेमा दुलाहा पक्षले दुलहीलाई बढीमा 40 ग्राम र दुलही पक्षले दुलाहालाई बढीमा 20 ग्राम सुन दिन मिल्ने विधेयक गृह मन्त्रालयले तयार पारेको छ। बिहेमा हुने तडक भडक तथा विकृति न्यूनीकरणका लागि भन्दै मन्त्रालयले नयाँ ऐन ल्याउने तयारी गरेको हो। बिहेमा दिइने महँगा उपहारमाथि पनि नियन्त्रण गरिन लागेको छ। अब विवाहमा बोलाइएका व्यक्तिले 500 रुपियाँ वा सो बराबरको मात्र उपहार दुलाहा वा दुलहीलाई दिन पाउने व्यवस्था समेत उक्त विधेयकमा गरिएको छ। जन्तीको मामलामा पनि दुलाहा पक्षबाट 25 र दुलही पक्षबाट 35 जना मात्र जन्ती जान पाउने व्यवस्था उक्त ऐनले गर्दैछ। त्यस्तै बिहे भोजमा 250 र सामाजिक भोजमा 100 जनासम्मलाई मात्र बोलाउन पाउने व्यवस्था समेत विधेयकमा गरिएको छ। साथै विवाह र अन्य भोज भतेरको खर्च विवरण 15 दिनभित्र स्थानीय तहमा बुझाउनु पर्ने व्यवस्था विधेयकमा उल्लेख गरिएको छ। सो विधेयक पास भएमा तोकिएको भन्दा बढी सुन दिएको थाहा पाए सुन नै जफत हुने वा 3 महिना जेल सजाय हुन समेत सक्ने बताइएको छ। बढी जन्ती लिनेलाई 50,000 रुपियाँसम्म जरिवाना हुनेछ भने सार्वजनिक पद धारण गरेका व्यक्तिले यो व्यवस्थाको उल्लङ्घन गरे थप 25% सजाय हुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि नयाँ एफएमको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।